स्वागत छ तपाईहरुले आजको यो नयाँ भिडियोमा। आज हामीले फेरि लोकसेवाको केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। यो प्रश्नहरू सूचना तथा समसमायिक घटनाबारे रहेको छ। तपाईले यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईले एकदमै सजिलो हुन्छ। यो भिडियोमा प्रश्न सँगसँगै के छ भने हाम्रो पनि उत्तर पनि सँगसँगै छ, तपाईले सजिलो हुने गर्छ। होला हामीले बढी समय नलिएर भिडियोलाई स्टार्ट गर्छौँ है। प्रश्नमा पहिलो छ हाम्रो भनेको लोकसेवा आयोगको पाँचौँ राष्ट्रिय सम्मेलन 2082 मा कहाँ आयोजना हुँदैछ? यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको जनकपुर। एकदमै महत्त्वपूर्ण छ यो तपाईँको लागि, एकदमै महत्त्वपूर्ण प्रश्न छ यो भनेको। लोकसेवा आयोगको पाँचौँ राष्ट्रिय सम्मेलन 2082 मा कहाँ आयोजना हुँदैछ? यसको राइट एन्सर छ जनकपुर। हाम्रोमा जनकपुरमा हुँदैछ। एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि, तपाईँले ढुक्क भएर बस्नुहोला। फेरि यसै गरेर हाम्रो अर्को प्रश्न रहेछ, यो पनि एकदमै महत्त्वपूर्णै छ तपाईँको लागि। जुन पनि प्रश्न लिएर आएको छौँ त्यो सबै तपाईँको लागि महत्त्वपूर्णै छ। अब हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 2, विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो? यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको लुम्बिनी रहेछ यसको राइट एन्सर। यो पनि एकदमै तपाईँको लागि महत्त्वपूर्णै छ। यो भनेको बुझ्नु भनेको यो जुन समसमायिक घटना छ एकदमै तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। तपाईँले के गर्नु भनेको कपीमा लेख्दै गर्नुहोस्, त्यसपछि तपाईँले सजिलो हुने गर्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, सक्दो सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइब गर्नु र बेल आइकन थिच्न नबिर्सनु होला, किनभने तपाईँले बेल आइकन थिच्नुहुन्छ भने कुनै पनि भिडियो अपलोड गर्छु भने सबभन्दा पहिला तपाईँ कहाँ यो भिडियो आइ जाने गर्छ। त्यसै गरी अब अर्को प्रश्न रहेछ हाम्रो प्रश्न नम्बर 3 रहेछ, संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश कुन? एकदमै महत्त्वपूर्ण छ है यो त तपाईँले बुझ्नु 99% फिक्स मलाई क्वेसन जस्तो लागेको छ। संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश कुन हो? एकदमै मलाई फिक्स जस्तो क्वेसन लाग्दैछ। यसको राइट एन्सर रहेछ भनेको नेपाल। नेपाल हाम्रै देश रहेछ है। एकदमै महत्त्वपूर्ण क्वेसन छ यो, भनिन्छ नि सोध्न सक्छ, किनभने यसको चान्स भनेको बढी छ, एकदमै बढी छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेछ, एकदमै यो पनि महत्त्वपूर्णै छ। तपाईँले के बुझ्नु पर्यो भने जुन म प्रश्न तपाईँ कहाँ लिएर आएको छु भिडियोमा त्यो सबै एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण सबै छ। तपाईँले बस सुनिदिन पर्ने, हेरिदिन पर्यो। प्रश्न नम्बर 4 रहेछ, सौर्य एयरको विमान दुर्घटना साउन 9 मा कतिजनाको मृत्यु भएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 18 जनाको मृत्यु भएको थियो। यो भनेको जुन भयो थियो नि सौर्य एयर विमान दुर्घटना भनेको साउन 9 गते, त्यही भनेको कतिजना त्यहाँ मान्छेहरू मरेको थिए नि, त्यसको राइट एन्सर रहेछ भनेको 18 जना। यो पनि सोध्न सक्छ, तर भनेको कम चान्स भयो तैपनि तपाईँले के बुझ्नु पर्यो, सबैले थाहा हुनै पर्छ। थाहा भयो भने जुनसुकै हामीले क्वेसन गर्न सक्छौँ, पास हुन पनि सजिलो हुन्छ। अब त्यसै गरी प्रश्न 5 रहेछ हाम्रो भनेको, यसै गरी यो पनि इम्पोर्टेन्ट रहेछ, एकदमै महत्त्वपूर्ण छ यो पनि है। एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना साउन 23 मा कतिजनाको मृत्यु भएको थियो? एकदमै महत्त्वपूर्ण छ यो पनि प्रश्न तपाईँको। यसको राइट एन्सर रहेछ हाम्रो भनेको 5 जनाको। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 6 रहेछ, अरिवल वर्षासँगै आएको बाढी पहिरो असोज 12 मा कतिजनाको मृत्यु भएको थियो? यो बाढी पहिरो अहिले भर्खर थाहा छ असोज 12 मा आएको थियो, त्यसमा कतिजना मृत्यु भएको थियो भने यसको राइट एन्सर हाम्रो रहेछ भनेको 10 जनाको मृत्यु भएको थियो। यो पनि सोध्न सक्छ, तर यति धेरै चान्स छैन, तर महत्त्वपूर्णै छ, तैपनि बुझ्नु होला। यति नभनौँ। यदि च्यानलमा हुनुहुन्छ नयाँ सब्सक्राइब नबिर्स्नु होला। म भने नि तपाईँ कहाँ सबभन्दा पहिला भिडियो मेरो जान्छ, तपाईँले सजिलो हुने गर्छ, त्यही भएर सब्सक्राइब गर्न नबिर्सिदिनु होला तपाईँहरूले, अनि सक्दो सेयर पनि गरिदिनु होला। यसै गरी रहेछ हाम्रो भनेको प्रश्न नम्बर रहेछ 7 रहेछ, पहिरोले पुरिएका बस तथा माइक्रो असोज 13 मा कतिजनाको मृत्यु भएको हो? यहाँ भनेछ फेरि क्वेसन नम्बर 7 फेरि सुनिदिनु तपाईँहरूले एकदम ध्यान दिएर। पहिरोले पुरिएका बस तथा माइक्रो असोज 13 मा कतिजनाको मृत्यु भएको हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 35 जनाको मृत्यु भएको थियो। यो भनिन्छ नि तपाईँको लागि भिडियो एकदमै भनिन्छ नि एकदमै फाइदाजनक छ है, एकदमै फाइदाजनक छ। यसको राइट एन्सर छ 35 जनाको मृत्यु भएको थियो, एकदमै फाइदाजनक छ। बस तपाईँले लास्टसम्म हेरिदिनु पर्यो अनि सक्दो भनेको सेयर पनि गरिदिनु होला, किनभने तपाईँको साथी कहाँ जान्छ उहाँलाई पनि सजिलो हुने गर्दछ। फेरि यसै गरी हाम्रो अर्को प्रश्न रहेछ प्रश्न नम्बर 8, यो पनि एकदमै महत्त्वपूर्णै छ तपाईँको लागि। यो भने तपाईँले बुझिजानुपर्छ 90% फिक्सै छ है, 90% फिक्सै छ। यो भनेको खानेपानी मन्त्रालयमा भएको आगलागी कहिले भएको? जुन हाम्रो खानेपानी छ मन्त्रालय, त्यसमा भनेको कहिले आगलागी भएको थियो? कहिले आगलागी भएको थियो भनेको यसको राइट एन्सर हाम्रो के रहेछ भनेको माघ 26 मा भनेको के भयो त भने जुन छ हाम्रो भनेको खानेपानीमा त्यहाँ आगलागी भएको थियो माघ 26 मा। एकदमै महत्त्वपूर्ण प्रश्न छ यो पनि तपाईँको लागि। यसै गरी फेरि हाम्रो अर्को प्रश्न रहेछ, एकदमै महत्त्वपूर्ण छ यो पनि तपाईँको लागि। यो त तपाईँले के बुझ्नु पर्ने एकदमै मोस्ट इम्पोर्टेन्ट छ, मोस्ट भिभिआई भनेको भेरी भेरी इम्पोर्टेन्ट प्रश्न छ, क्वेसन छ। प्रश्न नम्बर 9, हाल 2082 सालमा नेपालका गृहमन्त्री को हुन्? हाल 2082 सालमा नेपालको गृहमन्त्री को हुन्? यसको राइट एन्सर छ हाम्रो भनेको रविन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन छ तपाईँको लागि। यसको राइट एन्सर रविन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। तपाईँहरू लेखेर बस्नुहोला, तपाईँलाई सजिलो हुने गर्दछ, झन् सजिलो हुन्छ तपाईँ लेख्नुहुन्छ भने। यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँलाई पटक पटक म भनिदिइरहेको छु, तपाईँ कहाँ सबभन्दा पहिलो भिडियो, तपाईँ कहाँ सबभन्दा पहिला भिडियो जान्छ, तपाईँले हेर्नुहुन्छ, तपाईँलाई एकदमै सजिलो हुने गर्दछ। त्यसै गरी यसको लास्ट क्वेसन रहेछ अनि प्रश्न नम्बर 10 रहेछ, 2082 कोटी होममा हिन्दू राष्ट्र सङ्घ शोक सङ्घ घोष कार्यक्रममा करिब कतिजनाको सहभागिता भएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको करिब 14 लाख भनेको 14 लाख भनेको मान्छेहरूको भनेको कोटी भनेको मान्छेहरूको भनेको सहभागिता भएको थियो। यो भनेको कोटी होममा हिन्दू राष्ट्र सङ्घ घोषमा कार्यक्रममा यो भनेको एकदमै महत्त्वपूर्ण पनि छ, किनभने हामीले थाहा छ भने नेपालमा भनेको म्याक्सिमम् भनेको कति छन्, हिन्दू नै छन् भने, त्यही भएर यसको लागि हिन्दू राष्ट्रको लागि केही आवाज उठाएको थिएँ, त्यही हो भनेर मलाई थाहा छ। पक्कै तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुभएको छ। यदि तपाईँले लास्टसम्म हेर्नुभएको छ भने तपाईँले पक्कै एकदमै सजिलो हुने गर्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्स्नु होला। तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने तपाईँ कहाँ सबभन्दा पहिलो भिडियो जान्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ सजिलै। तपाईँले अनि नोटिफिकेसन जुन छ भनेको बेल आइकन थिच्न नबिर्स्नु, किनभने तपाईँले थिच्नुहुन्छ भने तपाईँ कहाँ भिडियो सबभन्दा पहिला जाने गर्दछ। तपाईँलाई कुनै टपिकको बारे चाहिन्छ भने क्वेसनहरू लोकसेवामा सोध्ने भने तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँले भने जस्तै भनेअनुसार तपाईँको लागि म भिडियो बनाएर हालिदिने गर्छु, तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद, भेटौँला फेरि हामीले अर्को भिडियोमा।